बनाउनु हुने।
बस्ने चाहिँ अहिले भनेको छैन, फेरि थप्नु मिलिहाल्छ।
यो त छाना पनि एकैछिनमा लाउने हो कि क्या हो?
हजुर,
अघि बिहानदेखि हो, अहिलेदेखि
अहिलेदेखि एकछिन हो।
एक घन्टाको काम हो।
हजुर, अहिले पारी गएको यहाँ।
आमा बाफ्रे, तपाईँहरू यार के खानुहुन्छ? पारी सिध्याउनु भयो त्यो इनार?
हजुर सब
बाफ्रे बाफ,
लाइन गयो नभए ठ्याक्कै
के झरेको हो यस्तो? बम पड्केको जस्तो ड्याप ड्याप गर्छ त। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क प्रवेशद्वार गेट हो, यहाँ देखिरहनु भएको छ। यहाँ एउटा सानो हट बनिँदैछ संरचना, यतापट्टि यहाँ छाना ल्याइरहनु भएको छ। पर्यटकहरू दैनिक यस क्षेत्रमा निकै धेरै घुमघाम गर्न आउनुहुन्छ। काम हुँदैछ है यहाँनिर। ल, यहाँ एउटा सानो चिटिक्क परेको यहाँनिर घर देख्न सक्छौँ। त्यो घरसँगै यतापट्टि ल यस्तो काम हुँदैछ है यहाँ। के
यो भोलि पाउँदैन है।
ल
नफालिकन बोकेको आज जसको त फेरि पाउँदैन।
ल विशेष यहाँनिर चाहिँ बुढाबुढीहरूको लागि अथवा जो पनि अशक्त हुनुहुन्छ अथवा जो कोही हुनुहुन्छ, यहाँनिर चाहिँ वेटिङ जोन भनेर भन्नुभएको छ। यहाँ ठ्याक्कै पानी पर्दा चाहिँ सुरक्षित अथवा पानी र घामको लागि चाहिँ सुरक्षित ठाउँ बनाइदिँदै हुनुहुन्छ। वेल्डिङ गरिरहनु भएको छ। चिटिक्कको एउटा घर यसले काम हुँदैछ यहाँ, हेर्नु होला। यो श्रमदान चौतारी यतापट्टि यो टिकट घरको ठ्याक्कै यो माथिल्लोपट्टि बनिँदैछ।
भित्र छोड्नु त अलिकति
नयाँ नयाँ संरचनाहरू बनिने क्रममा हामी देख्न सक्छौँ। यो तल्लोपट्टिको गमलाको फुल यस्तो मजाले हरियो भएर पलाइरहेको हामी देख्न सक्छौँ। यहाँ एउटा फलाइछ अथवा चौतारी बनिसकेको अवस्था, यतापट्टि गमलाहरू बनिँदैछ। यहाँ तल्लोपट्टि चाहिँ आज गोडमेल यहीँ नजिकै गरिरहनु भएको छ। हेर्नुहोला यो पर्यटकहरू उहाँहरू घुमघामको लागि आइरहनु भएको छ। निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउने गर्नुहुन्छ प्रत्येक दिन जसो। तर पछिल्लो समय दैनिकै पानी परिरहेको कारणले अलिकति पर्यटकमा कमी हामी देख्न सक्छौँ। अन्यथा निकै धेरै सङ्ख्यामा नै उहाँहरू आउनुहुन्छ। यस्तो छ अवस्था। ल राम्रो काम गरौँ है।
कुन अरे तपाईँको?
मेरो our Dharan online media, our Dharan online media. तपाईँहरू सब्सक्राइब, मेरो तिनवटा फेरि बढिहाल्ने भयो क्या, अब उहाँहरूले सोधिहाल्नु भयो होइन।
Our Dharan online media.
online Media our Dharan गर्ने बित्तिकै सरर आइहाल्छ।
ए सेयरिङ पनि हुन्छ।
ल
सब हुन्छ तपाईँको।
सबै हुन्छ, कमेन्ट पनि हुन्छ।
हुन्छ।
ल यस्तो फाइदा छ क्या फेरि मलाई। यहाँ उहाँहरू काम गरिरहनु भएको छ। यहाँ ठ्याक्कै बस्ने ठाउँ बनाउनु हुने।
बस्ने चाहिँ अहिले भनेको छैन, फेरि थप्नु मिलिहाल्छ।
यो त छाना पनि एकैछिनमा लाउने हो कि क्या हो?
हजुर,
अघि बिहानदेखि हो, अहिलेदेखि
अहिलेदेखि एकछिन हो।
एक घन्टाको काम हो।
हजुर, अहिले पारी गएको यहाँ।
आमा बाफ्रे, तपाईँहरू यार के खानुहुन्छ? पारी सिध्याउनु भयो त्यो इनार?
हजुर सर,
बाफ्रे बाफ,
लाइन गयो नभए ठ्याक्कै हुन्छ।
आमा, के झरेको हो यस्तो? बम पड्केको जस्तो ड्याप ड्याप गर्छ त।
अर्को रड दिनु।
ल उहाँ चाहिँ टिकट घर भित्र।
हुन्छ। यहाँ मेसिन निकाल्नु पऱ्यो, माटो निकाल्नु पऱ्यो।
ल फेरि पानी पर्न थाल्यो जस्तो छ है। यता माथि चाहिँ कति पानी परेको नि, तल छैन बजारमा। ल यतापट्टिको वेदर देख्न सक्नुहुनेछ, एकदमै खुसी सुरु भइसकेको अवस्था। उहाँहरूले एक घन्टामा एउटा घर बनाइसक्नु हुने रहेछ तिनजनाले। बाफ्रे बाफ, के भन्नु छ र अब।
पानी पर्न आएको छ, मेसिन जोड्नु त छिटो।
अब छाना पनि लगाइहाल्ने हो।
हजुर, खाना लगाइहाल्नु।
बाफ्रे,
त्यो के हो, ताना लगाइहाल्छ पानी भित्र कि
त्यो नछुट्यो न अहिले।
मेरो उसमा पकेटमा 10 10को बिटमा लगेको पाइन्छ एउटा मलाई मेसिन दिनु न 10।
यो ठाउँमा चाहिँ दर्शक महानुभावहरू ठ्याक्कै कोका अथवा शिलालेख वारपारै राखिन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी बनिँदैछ यो श्रमदान चौतारी। यतापट्टि प्रवेशद्वार गेट छेउमा घाम पानीबाट बस्नको लागि यहाँ वेटिङ अथवा कसैलाई पर्खिनु परेन अथवा बुढाबुढी जो अशक्त हुनुहुन्छ उहाँहरूलाई आराम गर्ने ठाउँ, बस्ने ठाउँ बनिँदैछ भन्ने कुरो जानकारी दिनुभएको छ। सो अनुसार उहाँहरू काम गरिरहनु भएको छ। एक घन्टामै यो सानो एउटा चिटिक्क परेको घर चाहिँ बनाइसक्ने उहाँहरूको कुरो छ लगभग। अब यो चाहिँ के छाना हाल्ने मेसिन हो?
हजुर।
ए ल, साथीहरूले सिधै हाल्ने भएछ। ल,
एउटा टिम बिहे गर्नु त अनि मिलाउनु।
यो चाहिँ के फाइबरको हो छाना? फाइबर है। ल
त्यहाँ बस्ने मान्छेलाई चाहिँ ठिक्कले
यहाँ मुनि है गर्मी हुँदैन,
एकैचोटि लगाइदिँदा धेरै हुन्छ नि नि।
पानीको साउन्ड पनि आउँदैन नि त यसमा।
त्यहाँ गर्मी हुन्छ नि, गर्मी हुन्छ त्यहाँ।
हुँदैन, त्यस्तो गर्मी त हुँदैन, के तर पानी पर्छ त।
ए अँ, त्यो पुरानो भयो। ल यहाँ छाना
मिलाउनु
सुरु भइसकेको,
त्यहाँबाट चाहिँ हाल्नु क्या हो, त्यो तल मिलाउनु हो। तल हेर्नुहोस् है त,
3 इन्ची।
कति इन्च छ?
3 इन्ची।
6 इन्ची, 6 4 झन् धेरै राम्रो हुन्छ। त्यो के पऱ्यो भने
यताबाट हान्दा पनि
4 इन्च। यताबाट भगायो भने राम्रो हो नि।
यहाँ आइसक्यो त नि,
अहिले यो जस्तो छ त्यस्तै काटिदिउँ न ल, होइन?
त्यहाँबाट नाप त
उता
ओभरल्यापको भएको राखेरै नाप किन ठिक
झरिन्छ है साथी।
यो टिन त यो त महँगो पर्छ होला नि।
फाइबर त महँगो होला नि, फाइबर होइन।
तिनटै राखेर चाहिँ गरौँ क्या, तिनटै दिनु हुँदैन,
माथि धेरै आएछ,
एउटा दिनु न छिटो।
अर्को पनि दिनुहुन्छ अरे हौ। ल, यो चाहिँ दह्रो हो कि टिन चाहिँ दह्रो हुन्छ हौ
तिन चाहिँ भने यसको 15 वर्ष वारेन्टी हुन्छ।
यसको? टिन चाहिँ
हजुर, टिनको हुँदैन। अब असिनाले कुटायो के भयो भने चेन्ज हुन्छ आफै आफै।
बाफ्रे। आहा, महँगो पनि डबल होला नि त टिनभन्दा।
महँगो पनि डबल, तिनभन्दा डबलै छ।
अनि
धेरै पर्दैन, 350 रुपियाँ स्क्वायर फिट।
स्क्वायर फिट बाफ्रे, हामी जस्तो गरिबले त कसरी लाउनु हो यो छाना पनि।
मान्छे बस्ने मुनि मान्छे कहाँ बस्ने हुन्छ, पानी ठुलो आउनु त।
त्यही त भनेको,
गरिबले त यस्तै बनाउने हिँड्ने नि अर्काको।
बनाउँदै हिँड्दिने।
हजुर, यताबाट
तल
साँच्चै उहाँहरूले रमाइलो कुराकानी गर्नुभयो। ल, तिनवटा
आफूले नबनायो भने अरूकै बनायो भने चित्त बुझ्ने हो।
चित्त बुझाउने। अब यो स्क्वायर फुटले आउँछ अनि कहाँदेखि सक्नु त? ल, कस्तो मजाको देखियो, चिटिक्क
यसलाई काटिदिँदा यो काटिदिनु
यस्तो बनिँदैछ।
मैले दाइ पैसा
ल, यसरी घुमघाम गरेर फर्किने पर्यटकहरू देख्न सक्छौँ।
हो त।
आजको वेदर भन्नुपर्दा एकदमै कुल छ, आनन्द छ, पानी पनि परेको छैन, सिमसिम हो कि जस्तो पानी परिरहेछ। यतापट्टि काम गरिरहनु भएको छ। यो बस्ने ठाउँ बनिँदैछ। यता तल्लोपट्टि फुल गोड्ने माली दिदीबहिनीहरूले फुल गोडिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ। यस्तो छ है दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्कमा केही न केही नयाँ संरचनाहरू थपिरहेको हामी देख्न सक्छौँ। दैनिक परिवर्तन भइरहेको छ, नयाँ संरचनाहरू हामी देख्न पाउँछौँ। पारिपट्टि रक गार्डनमा पनि काम हुँदैछ, धमाधम काम गरिरहनु भएको छ उहाँहरूले सो क्षेत्रमा। 15 वर्ष वारेन्टीको छाना। ए जाने बेला भएको, तन्काउने बेला।
यो ठाउँको अब काटिहाल्छ एकछिनको लागि। यो काम सक्यो कि अब यो एउटा काटिहाल्ने काम छ।
ल,
बाउ कहाँ काम गर्दैन बोलाउनु।
यो यता झिङ्गुटीको छानो जस्तो चुइने चाहिँ नबनाऊ है।
त्यस्तो हुँदैन
यता त चुइन्छ अरे पुरै।
त्यो के अरे काम गर्दाखेरि राम्रोसँग नखाएर हो क्या।
नभए यो पनि नचुइनु पर्ने होइन र झिङ्गुटीको त पहाडतिर यस्तै त हुन्छ,
चुइँदैन नि, चुइँदैन त्यो। पहाडतिर मधेसतिर
मधेसतिर।
यसलाई चाहिँ माटो नहाल्यो, यो डाइरेक्ट हालेको भने त्यो जोइन गरिदिनु पर्छ।
तल चाहिँ बाँसको बाँसमा बुनेर चाहिँ माटो हालेर बनाउनु पर्ने हो क्या त्यो चाहिँ।
ए ल, यो भनेपछि पुगेन रहेछ, बनाउने
यसको बनाउने तरिका पुगेन।
तरिका मिलेन रहेछ। हेर्नु न
माथि जिरो आज
अहिले कस्तो नराम्रो देखिया छ भने माथिबाट तिरपाल लाउनु भएको छ ठ्याक्कै झिङ्गुटी यस्तो राम्रोलाई चाहिँ के भन्नु र अब धोका दिनेलाई होइन, के भन्न र खै धोका दिनेलाई भनेर भन्थे नि। ल उहाँहरूले चिटिक्कको बनाउँदै हुनुहुन्छ, तर यहाँ चाहिँ बस्ने कसरी भनेर मै कन्फ्युज भइरहेको छु।
यहाँदेखि स्टेप हुन्छ होला फलामको, अनि यहाँ बेन्च
खर्च ज्यादा भयो नि त होइन, त्यसो गर्दा।
खर्च ज्यादा।
अब यो ठुलो यहाँ देखिरहनु भएको छ, पानी आउँछ यहाँबाट, अनि यहाँदेखि माथि बस्ने ठाउँ भनेपछि त टाउको नै ठोकिएला जस्तो छ।
यो हान्नु हो के गर्नु,
अनि छेउ के गर्नु काट्नु पुऱ्याउनु भन्छ त्यो
त्यो काट्छ नि
ल
काटेँ
अब 10 मिनटमै सिध्याउने हो कि 10 मिनट पनि लाग्दैन?
लाग्दैन। एउटा कोइला काटिहाल्न गाह्रो हो,
ए ल,
तर यहाँ जोडेर चाहिँ हानौँ होला हौ शम्भु, त्यसलाई यो परि जोरौँ होला हौ।
छाना लाउने कार्य गरिरहनु भएको छ।
एक चल्छ अहिले। ए डेलो पाइप छ
छ अघि सिङ्गो पनि छ, आधी पनि छ।
लामो
ल यो लगभग सिधै नै लागेको छ। यहाँ काम धमाधम गर्दै हुनुहुन्छ उहाँहरूले, 1 घन्टामै सिध्याउँछु भन्ने कुरो जानकारी दिनुभएको छ। अब छाना पनि लगभग लगाइसकेको अवस्था। ल अब चाहिँ खुसीको कुरो, पर्यटकहरू अशक्त बुढाबुढीहरू आउनुभयो भने चाहिँ विशेष उहाँहरूको लागि बस्ने ठाउँ पनि ठ्याक्कै टिकट घरको पछाडिपट्टि बनाइदिनु भएको छ। उहाँहरूको लागि धेरै नै खुसीको कुरो। ए थाम्छ के हो मान्छे चढ्दा? किन नथाम्नु, साह्रै सजिलो क्या काँटी हान्नु। पहिला चाहिँ मार्तलले ड्याङ्की ड्याङ हान्नुपर्ने जमाना कहाँ पुग्यो अहिले। अब ए तपाईँ किन भागेको हो?
तपाईँले अनि त्यो क्यामेरै मुखमा ल्याउनुहुन्छ नि, क्यामेरा मुख त छैन
ठिकै छ त, उहाँहरूलाई चाहिँ भाइरल हुने मन छ अरे।
उनीहरूलाई। त्यो भाइरल तिमीहरूको के अरे भाइरस के के हुन्छ
हेर त्यहाँ होइन हौ, खम्बाको माथि
सबै हुनु।
सबै हुनु
यहाँ
तर भाइरस हुँदाखेरि चाहिँ
आधी आधी घन्टा नलागी यत्रो घर बनाइसक्नुभयो।
म भाइरल होइन कि मलाई सानो दिदीले बोलाएको पालि मलाई, अनि गएको चाम्रे भात टपरामा हान्दै गयो दुईजना।
ए
के हो यो
होइन
के हो त्यो
स्लिप
पोलिङमै पऱ्यो, पोलिङमै पऱ्यो।
होइन, यो बिटै गयो, हेर्नु त कि बिटै गयो। यस्तो छ बिट, गुणै छैन त बिटको। अनि
निकालेर त
मिलाएर पक्रिनु भयो नि ठाउँ।
होइन, वेल्डिङले खेल्न नपाउँछ है। यो अरू त म जान्दिनँ, मलाई फेरि मलाई थाहा छ तपाईँले कता कता हान्दै हुनुहुन्छ, मैले
एउटा मात्रै हान्छ।
किन त्यो
देखिरहेको नमार्नु नि, यहाँ टिम बनाउँछ हटायो भएन।
ट्राई गर त यस्तो बढाएर काटी अर्को चाहिँ
अर्को
नयाँ बिट होइन यो।
अब एउटापट्टि आउनु पर्ने हुन्छ कहाँ टोरो ल्याउनुमा आएको ढाडो है, त्यसलाई टाउकोमा टेकेर हाल्नु सिधै